समारोह क्रिसमस महोत्सवको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको साम्प्रदायिक अभिव्यक्ति
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
अनि प्रतिकारमा सडकमा पोखिएको हिन्दूवादीहरूको यो आक्रोश।
जसले क्रिस्चियन होइन भन्छ ऊ चाहिँ अब देशद्रोही हुने, संविधान विरोधी हुने, उसलाई जेलमा हाल्नुपर्छ भन्ने भनेर आपत्तिजनक एउटा असभ्य भाषण गर्नुभएको हुनाले उहाँको कारबाहीको लागि चाहिँ उहाँको राजीनामा र उहाँलाई कारबाहीको लागि हामीले आज विरोध गरेका हौँ।
धार्मिक सहिष्णुता कायम गराउनु पर्ने सरकारका मन्त्रीकै बाणी अराजक भएपछि
क्रिस्चियनहरूलाई मानेन भने त्यो संविधानको बर्खिलाप हो र त्यसलाई सबैलाई हामी चाहिँ कारवाही गर्छौँ अथवा थुन्छौँ भन्ने जुन किसिमले एउटा हठात मनस्थिति र विदेशीहरूको चाहिँ एउटा चाहिँ दासता स्वीकार गरेर चाहिँ विदेशीहरूको चाहिँ यो अन्न खाएर चाहिँ बोलिराख्नु भएको छ, त्यो एकदम गम्भीर हो र हामी तमाम 81% हिन्दूहरूको लागि चाहिँ अत्यन्त यो चाहिँ निराशाको कुरा हो।
खतरा धार्मिक द्वन्द्वको, साम्प्रदायिक भड्कावको। फेरि मन्त्री किराँतीको स्पष्टीकरण, धर्मनिरपेक्ष राष्ट्रमा सबै फुल बराबर हुन्, अस्वीकार गर्ने देशद्रोही नै हुन्।
सांस्कृतिक धार्मिक सहिष्णुतालाई भड्काउने कोसिस कसैले पनि गर्नु हुँदैन। धर्मनिरपेक्षता राष्ट्रमा सबै फुलहरू, धर्म संस्कृतिहरू फुलबारीमा फुलेको फुल जस्तै हुन्। मैले भनेको यति नै हो। जसले यो फुल अस्वीकार गर्छ त्यो शब्दमै भन्दा यो देशद्रोही हो भनेको थियो।
पर्यटन मन्त्रीलाई तत्काल बर्खास्त गर्न माग गर्दै सडकमा ओर्लिएका हिन्दूवादीहरूको प्रदर्शन विशेष।
राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार, म शिवशङ्कर चौधरी। आज हामी आइपुगेका छौँ पशुपति क्षेत्रमा। पशुपति क्षेत्रमा आन्दोलन चलिरहेको छ। यो आन्दोलन के को होला भनेर यहाँहरूलाई जिज्ञासा लाग्यो होला। यो आन्दोलन हो हिजो मात्रै सुदन किराँतीको अभिव्यक्तिको विरुद्ध आन्दोलन गरिरहनु भएको छ र यो आन्दोलन गरिरहँदा उहाँहरूको योजना के छ, यो आन्दोलन किन गर्नुभएको हो, उहाँहरूसँगै बुझौँ र यही कुराको लागि हामी माझ पुष्पराज पुरुष आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको शुभ नाम भन्नु।
नमस्ते, पुष्पराज पुरुष, नेपाल सनातन धर्म संस्कृति सङ्गठन अध्यक्ष।
जस्तै यो आन्दोलन गरिरहनु भएको छ, के को लागि आन्दोलन गरिरहनु भएको छ?
हाम्रा शासकहरू धर्म छाडा भए। हाम्रा शासकहरूले हाम्रो स्थानीय धर्म संस्कृति परम्परालाई जहिले पनि दबाउने, हेप्ने, उपेक्षा गर्ने, गाली गर्ने र धर्म परिवर्तनकारी शक्तिहरूलाई चाहिँ सहयोग पुर्याउने त्यस्तो अभिव्यक्ति दिने गर्थे। त्यहाँमाथि अहिले देशकै एउटा सरोकारवाला मन्त्रीले नै सनातन ओमकार परिवारलाई अपमानजनक हिसाबको अभिव्यक्ति दिनुभएको र जसले क्रिस्चियन होइन भन्छ ऊ चाहिँ अब देशद्रोही हुने, संविधान विरोधी हुने, उसलाई जेलमा हाल्नुपर्छ भन्ने भनेर आपत्तिजनक एउटा असभ्य भाषण गर्नुभएको हुनाले उहाँको कारबाहीको लागि चाहिँ उहाँको राजीनामा र उहाँलाई कारबाहीको लागि हामीले आज विरोध गरेका हौँ।
जस्तै यो हजुरहरूले दाबी गरिरहँदाखेरि हिजो म पनि सुने त्यहाँ होइन, धर्मको आरमा केही अतिवादीहरूले उहाँले भन्नुभएको छ, तपाईँहरूको आरोप छ होइन, हामीलाई नै इङ्गित गरेर भन्नुभएको, अनि त्यसै त्यही भएर यो राजीनामा माग्नु भएको छ, यसलाई कसरी लिनु भएको छ? यो हजुरहरूको दाबी हो कि?
होइन, धर्म सुन्नु, धर्ममा अतिवाद हुँदैन। धर्म भनेको नियम अनुशासनमा बस्ने, अनुशासनमा कोही अति बस्छ भने धेरै राम्रो हो। त्यही भएर धार्मिक अतिवादी राम्रो हो, उहाँले कसलाई नराम्रो भन्नुभयो। भौतिक आतङ्ककारी चाहिँ नराम्रो हो, उहाँहरू भौतिक आतङ्ककारीबाट चाहिँ नेता हुनुभएको हो। समाजमा उहाँहरूले ध्वंस मच्चाएर आउनुभएको। धार्मिक मान्छेले कहिले ध्वंसको कुरा गर्दैन, समाज बिगार्ने कुरा गर्दैन। पहिलो कुरो धार्मिक अतिवादी भनेको धेरै राम्रो कुरा हो। र नेपालका धार्मिक अतिवादीहरूले के भन्छन् भने नेपालको 125 थरी ओमकार परिवारको आफ्नो स्थानीय संस्कृति परम्परा अनुसार बाँच्न पाउनुपर्छ भन्छन्।
त्यो कुरा उहाँलाई आपत्ति हुन्छ, कुनै विदेशीको खेताला बन्न उहाँहरूलाई रहर लाग्छ भने उहाँहरू बन्नुहोस्, उहाँको निजी कुरा हो। तर उहाँको भनाइ, उहाँले भनेको कुरा नस्वीकार्ने बित्तिकै सबै जेल जान योग्य छन्, संविधान विरोधी हुन्, होइन, तिनीहरू चाहिँ अपराधी हुन् भन्नु भने त त्यो त उहाँको आपराधिक मानसिकता हो, उहाँको त्यो बुझाइ नपुग्या हो। त्यही भएर उहाँको क्षमतै छैन, बुझाइ नै पुग्दैन भने त्यो पदमा उहाँ किन बस्नु पर्यो?
जस्तै यो गरिरहँदा हजुरहरूले आन्दोलन गरिरहँदा यो धर्म स्थलमा यसको जिम्मा कसले लिने? यसको सन्देश त अर्कै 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 दिन
यो समग्र धार्मिक क्षेत्र, समग्र धार्मिक सनातन हिन्दूहरूको समग्र धार्मिक क्षेत्रले यसको जिम्मा लिन्छ।
हजुरहरूले लिनुहुन्छ।
समग्र धार्मिक क्षेत्रले अहिले गुरुहरूको निर्देशनमै हामी रोडमा आछौँ।
यदि राजीनामा आएन भने हजुरहरूको योजना के त?
कार्यक्रम बढ्दै जान्छ, कार्यक्रम बढ्दै जान्छ।
हजुर, के के कार्यक्रम छ, कस्तो खालको कार्यक्रम?
पहिलो कुरो त हामीले अस्ति त्यो श्रीनिवास आचार्यले खुकुरी देखाएर के के बोल्नु भनेर बोल्या भरमा कारवाही गरेको थियो। भनेपछि सुदन किराँतीलाई बोल्या भरमा कानुन लाग्छ लाग्दैन, मन्त्रीलाई छुट्टै कानुन, जनतालाई छुट्टै कानुन छ छैन। त्यसको लागि हामी पुलिस स्टेसनमा गएर के अरे जाहेरी हाल्न जान्छौँ। अब कुन दिन जान्छौँ यहाँ गुरुहरूले निर्देशन गर्नुहुन्छ। अनि त्यो पछि अब यो धरना हामीले रेगुलर गर्दै जान्छौँ, उपस्थिति बढ्दै जान्छ र यहाँको अब धार्मिक गुरुका अध्यक्षहरू बसेर एउटा निर्णय गर्नुहुन्छ, त्यो अनुसार कार्यक्रम बनाउँछौँ।
जस्तै अहिले नै हेरौँ उता पारिपट्टि जान दिएन, यसलाई कसरी लिनुभएको छ? सरकारको हेपा प्रवृत्ति हो कि?
अनि यो सरकार त धार्मिक कार्यक्रम राखेपछि उहाँ मन्दिरको अगाडि चर्च बनाउँदा ऊ बोल्दैन होइन, त्यहाँ समर्थनै गर्छ, कर्फ्यू लगाएर सुरक्षा दिन्छ होइन। अनि के अरे गौ के अरे गाई मार्नेलाई गोरु मार्नेलाई ऊ समाउँदैन, तर गाई मार्ने गोरु मार्ने अपराधी हुन्, अपराधीलाई चाहिँ नसमाउने सरकार चाहिँ अपराधी हो भन्दाखेरि हामीलाई चाहिँ समाउँछ होइन, हाम्रो मान्छेहरूलाई समाउँछ। त्यही भएर यो धर्मनिरपेक्ष सरकार चाहिँ सनातन हिन्दू विरोधी हो या होइन पुष्टि गर्ने बेला हो। सनातन हिन्दू विरोधी हो भने हामी निरन्तर सङ्घर्षमा रहन्छौँ।
जस्तै धर्मनिरपेक्ष राष्ट्रमा सबैले धर्म मान्नु पर्यो, सबैको कसैको कसैलाई विरोध गर्नुहुन्न, यसलाई कसरी लिनु भएको छ त हजुरहरू त?
त्यसो भए बिहान बेलुकै गाईको मासु खाएँ गोरुको मासु खाएँ भनेर फेसबुकमा हाल्ने मान्छे कतिजनालाई कारवाही गर्यो त यो सरकारले? तपाईँ मलाई भनिदिनुहोस् योलाई कारवाही गर्यो भनेर। आज 6 महिनाभन्दा बढी भयो गाई गोरु काट्दै यिनलाई कारवाही नगर्ने, हामीले बोलेको आधारमा हामीलाई मुद्दा चलाउने, अनि मठ मन्दिरको अगाडि अपमानजनक ठाउँहरू बनाउँदा हाम्रा विरोधीहरूले समूह बनाउँदा त्यसमा गएर केही नभन्ने। अब यसको बुझाइ के बुझिन्छ भने नेपाल सरकार चाहिँ घुमाउरो पाराले इसाईलाई बढाउने र हिन्दूलाई कमजोर बनाउने काम गर्छ, त्यसको हामी निन्दा गर्छौँ, विरोध गर्छौँ।
जस्तै अहिले क्रिस्चियनिटी हजुरहरूको दाबी अनुसार बढेछ, कति पर्सेन्ट भएको छ उहाँहरूको?
अनि केही 0% भएको क्रिस्चियन 1% भयो भने त धेरै भयो नि, त्यो धर्म परिवर्तन भएन, तिनीहरूलाई किन कारवाही नगरे? ती त्यो धर्म परिवर्तन गर्दै हिँड्नेलाई किन कारवाही नगरे? एनजिओ आइएनजिओमा जति पैसा आएको छ त्यसको छानबिन किन नगरे? यी सबै विषयमा कुरा गर्नु पऱ्यो नि।
जस्तै हजुरहरूले यो दाबी गर्दा 84% होइन हिन्दूहरू नेपालमा 94 राखौँ, 94 त हजुरहरूको तपाईँहरूको दाबी छ।
94
अब यो धर्मलाई राम्रो व्यवस्थित गर्नलाई हजुरहरूको योजना के के छ? यो आन्दोलन गरेर त राजीनामा दिएर त खालि
योजना चाहिँ अब होइन, राजनीतिक दलले चाहिँ हामीलाई धेरैचोटि धोका दिएको हुनाले 46 सालदेखि हरेक आन्दोलनमा धोका दिएको र बिस्तारै धर्म संस्कृति परम्परामाथि नै उनीहरूले धावा बोलेको हुनाले अब ओडादेखि संसदसम्म धार्मिक क्षेत्रबाट हामीले उम्मेदवारहरू तयार पार्छौँ।
जस्तै हजुरहरूको राज संस्था हिन्दू राष्ट्रिय योजना धर्म परिवर्तन नगरोस् भनेर योजना लिएर हिँड्नु भएको छ, तर धर्महरू परिवर्तन भइरहेको अवस्था छ। यसलाई रोक्नलाई के गर्नुपर्छ आम मानिसलाई?
अनि यसको लागि त मुख्यतः जनचेतनै हो, जनचेतना जगाउनुपर्छ। तर धर्मनिरपेक्षको जुन गलत व्याख्या भएको छ र यो देश धर्म मान्ने व्यक्तिहरूको हो, धर्म नमान्नेहरूको देश भनेर जुन बुझाइएको छ विश्वमा ऋण लिनको लागि, क्रिस्चियन मुस्लिमलाई खुसी पार्नको लागि, त्यो कुरा हामीले सच्याउनुपर्छ। र 125 थरी नेपालीको जुन आफ्नो परम्परा छ, अहिले त 133 थरी नै भन्दैछन्, त्यो त अब नेपाली समाजलाई टुक्र्याएर धेरै बनायो। जति नेपाली परम्पराहरू छन् त्यसलाई बचाएर हामीले प्रगति गर्नुपर्छ भन्ने हो। त्यसको लागि हामी आफै समाजको नेतृत्व सुरु गर्छौँ। हामी साधना गर्न आश्रम बसेका थियौँ भने अब वडा अध्यक्ष नि हाम्रै धार्मिक मान्छे हुन्छ, मेयर पनि धार्मिक मान्छे हुन्छ, सांसद पनि धार्मिक मान्छे हुन्छ। अहिलेका नेताहरू धर्मको शरणमा आएनन् भने चुनाव हार्छन्, यिनीहरू समाजबाट विस्थापित हुन्छन्।
जस्तै हिन्दू राष्ट्र कहिलेसम्म बन्छ?
जति सक्दो छिटो, जति सक्दो छिटो।
2084को मिसन भन्छ
हाम्रो त नारै छ के अरे हिन्दू के अरे जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र यसै पाली भन्ने हाम्रो नारै छ।
हजुर, जस्तै 84 भन्छन्, तपाईँहरूको के छ?
होइन, हामीलाई हरेक दिन हिन्दू राष्ट्र चाहिएको छ। त्यो 84 भनेको चाहिँ मिसन चलाउनेहरू चाहिँ इसाईहरूको मिसन हुन्छ, हाम्रो मिसन हुँदैन, हाम्रो चाहिँ जीवनशैली हुन्छ। अरूको लागि हिन्दू त एजेन्डा होला, हाम्रो लागि जीवनशैली हो। हामीलाई हरेक दिन हिन्दू राष्ट्र चाहिएको छ।
हस् त, धन्यवाद। नमस्ते, हजुरको शुभ नाम भन्नु?
नमस्ते, म दीपक महाराज आत्रेय, म नेपालका लागि नेपाली पार्टीको महामन्त्री।
हजुर हजुर, जस्तै महामन्त्री भएर यहाँ आन्दोलनमा आउनु भएको छ होइन, यो आन्दोलन के को लागि आन्दोलन?
यस्तो छ, हाम्रो देश मेन भनेको हिन्दू अधिराज्यको देश हैन। अब यो देशका हाम्रा चाहिँ नि मन्त्रीज्यूहरू जसले अहिले राज्य सत्ता चलाउनु भएको छ, उहाँहरूले हिन्दूहरूलाई हवाला दिनुभएको छ, किन भन्दा जो यदि क्रिस्चियन बन्दैन त्यो भनेको देशद्रोही हो र तिनीहरूलाई चाहिँ थुन्नुपर्छ भनेर चाहिँ जुन अभिव्यक्ति दिनुभयो, त्यसले हामीलाई के देखाउँछ भने हाम्रो देश कहाँसम्म पुगिसकेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने अवस्था छ। र हामीहरू जुन उहाँले दिनुभएको अभिव्यक्ति छ उहाँलाई कसैले अरायो र उहाँ नेपालको राज्य सत्तामा हुनुहुन्छ, राज्यमा हुनुहुन्छ, राज्यको परिचालन गर्नेमा हुनुहुन्छ र त्यस्तो व्यक्तिले त्यो अभिव्यक्ति दिन मिल्ने हो कि होइन त्यो उहाँको कुरा पाटा आयो। तर नेपालमा यो कुरो प्रष्ट भयो कि अहिलेको जो गठबन्धन सरकार छ त्यो सरकार भनेको प्रष्ट क्रिस्चियनको सरकार हो। किन भन्दा नेपाली जनताले बुझ्न पाएका छन्। हामीहरूले धेरै वर्ष अगाडिदेखि भन्दै आयौँ, यो कुरा हामीले भनेका कुरा विश्वास थिएन। जसले उहाँहरूलाई भोट दिनुभयो, अहिलेको गठबन्धन सरकारलाई भोट दिनुभयो, तर उहाँहरूकै सरकारले भनिसकेपछि त अब पत्याउनुहुन्छ होला। र त्यसको विरोधका लागि र यो हाम्रो हिन्दू अधिराज्य स्थापना हुनुपर्छ भन्नका लागि हामीहरूको यहाँनिर प्रतिनिधिमूलक अहिले चाहिँ नि हाम्रो चाहिँ नि कार्यक्रम हो, हाम्रो अपरझट कार्यक्रम भएको छ। र यो एउटा जुन ज्वाला छ यसले चाहिँ नि सम्पूर्ण सनातनीहरूलाई, हिन्दूहरूलाई एउटा झकझगाएको छ, एउटा किन भन्दाखेरि चाहिँ नि सूचना दिएको छ र सम्पूर्ण सनातनीहरूले अब यो बुझ्नै पर्छ। यदि तपाईहरूले यो कुरा नबुझ्ने हो भने तपाईँहरू, हामीहरू, हाम्रो सनातन, हाम्रो चाहिँ नि धर्म, हिन्दू धर्म कहाँ पुगिसकेको रहेछ। हामीहरू चाहिँ नि देशमा हिन्दू भनेर चाहिँ नि जसले पूजा गर्नुहुन्छ, तपाईँहरूले भोट दिने बेलामा तपाईँहरूले चाहिँ नि बुझ्नु भएन, हामीले भन्न त भन्यौँ, हाम्रो कुरा विश्वास मान्नु भएन भने अझै आफै मनन गर्नुहोस् र आफैको आत्मालाई सोध्नुहोस् र भन्नुहोस् तपाईँ कहाँ के गरी हिँडिरहनु भएको छ भन्ने सूचना पनि दिन चाहन्छौँ हजुरको यो न्युज नेपाल टेलिभिजन मार्फत।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम भन्नु, कहाँबाट आउनुभयो?
नमस्कार, सरस्वती काफ्ले, बालाजु।
बालाजुबाट आउनुभयो। यहाँ के को लागि आउनुभयो?
हजुर, हामी सुदन किराँतीले जो हिजो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो त्यसैको लागि आएको। उहाँले चाहिँ क्रिस्चियन नमान्ने जतिलाई जेल खोज्छु भन्नुभएको छ। हामी मान्दैनौँ क्रिस्चियन, हामी हिन्दू हो, हिन्दू नै हामीले मान्छौँ। त्यो भएको कारणले गर्दाखेरि सुदन किराँतीलाई मैले एउटा के सन्देश दिन्छु भन्दाखेरि, सुदन किराँती जो सक्छौ भने पक्राउ गरेर देखाउ न, म हिन्दू हो कि, मलाई सबै धर्मप्रति सम्मान छ, तर म क्रिस्चियन धर्म मान्दिनँ। तपाईँले के गर्न सक्नुहुन्छ?
अब तपाईँहरूको यो आन्दोलन अब गरिरहँदाखेरि अब भावी योजना के के छ?
हाम्रो त
राजीनामा माग अरू?
राजीनामा माग्नुपर्छ हजुर। राजीनामा यति सुदन किराँतीजीलाई आफूप्रति गर्व गर्नुहुन्छ भने उहाँले राजीनामा दिँदा बाहेक अरू कुनै विकल्प छैन। र उहाँले आजभन्दा 2-3 महिना अगाडि उहाँले पशुपति क्षेत्र विकासमा उहाँले लास गाड्नुपर्छ भनेर उहाँले अभिव्यक्ति पनि दिएको भेटिएको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँ संस्कृति भन्न मिल्दैन।
हस् त, धन्यवाद। नमस्ते, हजुरको शुभ नाम भन्नु, के को लागि आउनुभयो यहाँ?
नमस्कार, म रमा सिंह। धर्म भएन भने, संस्कृति भएन भने राष्ट्र बच्दैन भन्ने विश्वको इतिहासले देखाएको छ। हिजो हाम्रो धर्मको रक्षा गर्ने मन्त्रालयका मन्त्रीज्यूले चाहिँ हाम्रो धर्मको विरुद्धमा प्रहार गर्नुभयो। 94% हामी सनातन धर्मावलम्बीहरू छौँ। सनातन धर्मावलम्बीहरू क्रिस्चियन भएनन् भने र क्रिस्चियन होइनन् भने यिनीहरूलाई चाहिँ हत्कडी लाएर जेल लान्छु भन्नुभएको छ। र हामी चाहिँ के भने मन्त्रीज्यूलाई चाहिँ च्यालेन्ज गर्न आएका हौँ। हामी क्रिस्चियन होइनौँ, हामी हिन्दू धर्मावलम्बी हौँ। हामी हत्कडी लाएर जेल जान तयार छौँ, हत्कडी तयार गर्नुहोस् भन्नको लागि आएका हौँ।
जस्तै सुदन किराँती विरुद्ध उहाँको अभिव्यक्ति विरुद्ध बोल्नुभयो, अब यो आन्दोलन अब कसरी अगाडि बढ्छ त?
अब यो हाम्रो होइन धर्मगुरुहरूले आयोजना गर्नुभएको आन्दोलन हो यो, होइन अभियान हो।
साँच्चीकै राजीनामा देला त उहाँ?
अब हामीले चाहिँ म व्यक्तिगत रूपमा समर्थन र सहयोग गरेका हौँ, किनभने हामी सबै हिन्दू हौँ होइन। त्यसले गर्दाखेरि उहाँले जस्तो जिम्मेवार पदमा बसेको मान्छे हैन, नेपालको सरकारको चाहिँ एउटा मन्त्री जस्तो मान्छे, त्यो मन्त्री जो चाहिँ संस्कृति मन्त्री पनि हो, त्यस्तो व्यक्तिले। र अर्को कुरा, यो चाहिँ हाम्रो धर्मसापेक्ष राष्ट्र हुनु हुँदैन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर उहाँहरूले चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनाउनु भएको हो। धर्मनिरपेक्ष राष्ट्र भनेको के किराँत के अरे क्रिस्चियन धर्मलाई मात्रै समर्थन गर्ने धर्मनिरपेक्ष राष्ट्र हो त? होइन नि। उहाँले चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि धर्मसापेक्ष राष्ट्र हुँदैन भन्ने, तर अहिले उहाँहरू क्रिस्चियनिटीको प्रचार प्रसार गर्दै हिँड्ने गर्दाखेरि त्यसको विरोध गर्नको लागि चाहिँ हामी यहाँ आएका हौँ। उहाँले त्यत्रो जिम्मेवार पदमा बसेर यसरी एउटा मात्रै धर्मको पक्षमा लबी गर्न मिल्दैन। यदि उहाँले एउटा मात्रै धर्मको पक्षमा लबी गर्ने हो भने उहाँले राजीनामा दिएर सडकमा आउनुपर्छ र आम नागरिक जस्तो गरी लबी गर्नुपर्छ।
जस्तै हजुरहरूले यो ठाउँ रोज्नुभयो आन्दोलन गर्नलाई, यसले त अर्कै सन्देश दिन्छ नि त, यो धार्मिक ठाउँ हो, यस्तो आन्दोलनहरू गर्न पाइँदैन।
हामीले आन्दोलन त
जस्तै उहाँको मन्त्रालय थियो, मन्त्रालय अगाडि पनि गर्नुहुन्थ्यो।
होइन, मन्त्रालय त सिंहदरबारभित्र छिर्न दिँदैन नि त, हामी जान्छौँ भनेको त्यहाँ निषेधित क्षेत्र घोषित भइहाल्छ नि फेरि।
हजुर, अरू अरू ठाउँ पनि थियो,
अनि एउटा कुरा, दोस्रो कुरा, यो पाशुपत क्षेत्र हो, यो पवित्र ठाउँ हो, यो पवित्र भूमि हो हिन्दूहरूको लागि।
विभिन्न देशको पर्यटकहरू आउने गर्छन्।
पवित्र भूमिमाथि प्रहार भएको छ। हाम्रो धर्म भनेको पशुपति क्षेत्रमाथि प्रहार भएको छ, पवित्र भूमिमाथि प्रहार भएको छ। यही भूमिबाट चाहिँ हामीले उहाँलाई चाहिँ विरोधको आवाज दिनुपर्छ भनेर हामी यहाँ आएका हौँ।
जस्तै एउटा भित्री कुरा यहाँलाई अवगत गराउँ, जस्तै कोषहरूमा, पशुपति कोषहरूमा होइन, जस्तै हामी पशुपति कोष अगाडि छौँ होइन, उहाँ त्यो कोषमा विभिन्न अधार्मिक, तपाईँहरूको दाबी अनुसार धार्मिक व्यक्तिहरू मात्रै नियुक्ति गर्नुहोस् भनेर हजुरहरूको माग रहिरहँदा यसलाई कसरी लिनु भएको छ? यो अतिवादी भएन?
होइन, हिन्दू राष्ट्रको क्षेत्रमा चाहिँ हिन्दूको मठ मन्दिरमा हिन्दू धर्मावलम्बी या बौद्धको मठ मन्दिरमा बौद्ध धर्मावलम्बी नै नियुक्त गर्नुपर्छ। तपाईँले मुसलमानहरूको मस्जिदमा गएर हिन्दूलाई नियुक्त गर्न सक्नुहुन्छ र ल गरेर देखाउनुहोस् त, तिनीहरूले भोलि नै फतवा जारी गरेर तपाईँको घाँटी काटिदिन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो हिन्दूको यो क्षेत्र हो। हिन्दू धर्म र संस्कृतिको रक्षा गर्नको लागि हिन्दू सम्बन्धी ज्ञान भएका योग्य व्यक्ति निर्वाचित हुनुपर्छ अनि मनोनित गर्नुपर्छ। मलाई गएर भन्दिनँ, किनभने म धर्मगुरु पनि होइन, मलाई हिन्दूको बारेमा त्यति धेरै धर्मगुरु ज्ञान पनि छैन। तर धर्मगुरुका अध्येताहरू, धर्म क्षेत्रका विद्वानहरू उहाँलाई नियुक्त गर्नु पर्यो नि त। त्यसको संरक्षण उहाँले गर्न जान्नुहुन्छ नि त, कुन विषयमा कसरी कहाँबाट के गर्ने भनेर होइन। राजनीतिक नियुक्ति भएको छ कि त्यहाँ, त्यो राजनीतिक नियुक्ति हुनु हुँदैन र त्यहाँ केही क्रिस्चियन मान्छेहरूको पनि नियुक्ति भएको छ, त्यसको चाहिँ हामीले विरोध गरेका हौँ।
जस्तै यो कुरा भनिरहँदाखेरि हजुरहरूले अब हिन्दूको लागि, जस्तै हजुरहरूको दाबी सुन्ने हो भने 94% नेपालमा हिन्दू छ, त्यो
दाबी होइन, अहिलेको गभर्मेन्टको स्ट्याटसै हो त्यो, स्ट्याटसै हो त्यो।
ठिक छ, गभर्मेन्टको स्ट्याटस नै त्यस्तो छ भने अब हिन्दूलाई साँच्चीकै यस्तो प्रहारहरूबाट बचाउनलाई के गर्नुपर्छ? हिन्दूहरू जाग्नुपर्छ। अब यस्तै आन्दोलनले त सम्भव होला र?
असम्भव भन्ने कुरा संसारमा केही पनि छैन होइन। हामीले प्रकृतिलाई मात्रै परिवर्तन गर्न सक्दैनौँ, बाँकी कुरा सबै कुरा परिवर्तन हुन सक्छ होइन। अब कसरी परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ म अहिले भन्न सक्दिनँ होइन। परिवर्तन चाहिँ अब स्टेप बाई हुँदै जान्छ, त्यो परिवर्तन त भएरै छाड्छ। तर हिन्दूहरू जाग्यो भनेपछि, हिन्दू जाग्दा महाभारत पनि भयो, हिन्दू जाग्दा रामायण पनि भयो होइन। अब त्यस्तै कुनै भारत यहाँ हुनसक्छ। त्यसकारण हामी हिन्दूहरू बिस्तारै जाग्दैछौँ।
अब हजुरको पर्सनल विचारमा यो हिन्दू जगाउनलाई के के गर्नुपर्छ?
जागिसकेपछि
हजुरको पर्सनल विचार।
हिन्दू जगाउनलाई हामी हिन्दूहरूमा धर्मको भावनाभित्र हुनु पर्यो होइन।
हजुर
संसारमा धर्मको नाममा ठुला लडाइँहरू भएका छन्। मुसलमानहरूले धर्मको नाममा सानो सिसिक्क केही गर्यो भने लडाइँ गर्छन्, मान्छेको घाँटी काट्न बेर लाउँदैनन्।
हजुर।
अहिले इजरायलमा धर्मको युद्ध भइरहेछ, इजरायल र प्यालेस्टाइन बिचकोमा। त्यो युद्ध पनि हामी हेरौँ, त्यसलाई मनन गरौँ, अध्ययन गरौँ र हामी हिन्दू एक भएर अगाडि आउनुपर्छ हाम्रो धर्म रक्षाको लागि।
जस्तै धार्मिक मान्छे, जस्तै धार्मिक आन्दोलन गर्नुभयो होइन, धार्मिक क्षेत्रको लागि, अब धर्मले त सबैको लागि समान हो नि, धर्म भनेको मानव सेवा हो, यसलाई कसरी लिनुपर्छ? आन्दोलन गर्नै पर्छ भन्ने छ र?
होइन, धर्म सबैको लागि सेवा हो भनेर तपाईँले भन्नुहुन्छ भने सुदन किराँतीजीले हिजो किन त्यो सम्झिनु भएन? उहाँको धर्म क्रिस्चियन होला, म उहाँलाई क्रिस्चियन धर्म नमान्नुहोस् भन्दिनँ, तर उहाँले त्यो पदमा बसेपछि उहाँले म क्रिस्चियन त हिन्दू भन्न पाउनुहुन्न होइन। उहाँ क्रिस्चियन धर्म मान्नुहुन्छ, उहाँ क्रिसमस मनाउनुहोस्, तर म हिन्दू धर्म मान्छु, मलाई पनि मेरो धर्म मनाउने उत्तिकै यहाँ त अवसर हुनु पर्यो नि त, प्लेटफर्म हुनु पर्यो नि त। तर उहाँ चाहिँ क्रिस्चियन धर्म मान्ने अनि उहाँले चाहिँ आफ्नो पदमा बसेर, त्यो पनि जनताले जिताएर पठाएको पदमा बसेर अनि हामीलाई गाली गर्न मिल्छ त? मिल्दैन नि त्यो कुरा त। हामी त्यसैको विरोध गरेका हौँ के।
जस्तै राजा, हिन्दू राष्ट्रिय, अब अरू पोलिटिकल पार्टीहरूको कुरा सुन्ने हो भने मिसन 84 भन्छ, हजुरहरूको के छ? केही छ?
हाम्रो मिसन 80, मिसन 80 भनेको के भने जुन बेला जे समस्या आइलाग्यो देशमा त्यो समस्या त्यति बेला नै समाधान गर्नुपर्छ के।
मिसन 80।
अहिलेको जनताको समस्या लघुवित्त र आर्थिक समस्या जुन जनताको देखिरहेका छन् त्यो समस्यालाई मिसन 84मा गएर पुरा गर्छु भन्दा त जनता मरिसक्छ नि, मरेपछि औषधि ल्याएर काहीँ हुन्छ र हुँदैन नि। त्यसले गर्दाखेरि हामी देशको आर्थिक, सामाजिक, राजनीतिक जुनसुकै समस्या हुन् यही मिसन 80 भित्रै समाधान गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ।
अब आम हिन्दूवादी या हिन्दू मान्छेहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदा?
म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई र म सञ्चार क्षेत्रमा काम गर्थेँ पहिला, त्यो सञ्चार क्षेत्रमा काम गर्दाखेरि मलाई मन पराउने मेरा धेरै फ्यानहरूलाई पनि म के भन्छु भने हामी यो देशमा हिन्दू, बौद्ध, क्रिस्चियन, मुसलमान सबै मिलेर बसेको देश हो हैन। भले कोही बढी प्रतिशत कोही कम प्रतिशत थियो होला, कहिले पनि धार्मिक दङ्गा भएको थिएन यहाँ, अनि यो हिन्दू अधिराज्य थियो। त्यस्तो राम्रो देशलाई चाहिँ अहिले विखण्डन गर्नेतिर गइरहेको छ। आउनुहोस् हामी सबै मिलेर यो देश बनाऊँ, यो देशलाई हिन्दू अधिराज्य बनाऊँ र त्यसपछि हामी यो देशका यावत समस्याहरू समाधान गर्न हामी सबैले हातेमालो गर्नुपर्छ। यी नेताले केही पनि गर्दैनन्, हामी सडकमा जुट्छौँ, आउनुहोस् भनेर उहाँलाई यही निवेदन गर्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
समारोह क्रिसमस महोत्सवको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको साम्प्रदायिक अभिव्यक्ति
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
अनि प्रतिकारमा सडकमा पोखिएको हिन्दूवादीहरूको यो आक्रोश।
जसले क्रिस्चियन होइन भन्छ ऊ चाहिँ अब देशद्रोही हुने, संविधान विरोधी हुने, उसलाई जेलमा हाल्नुपर्छ भन्ने भनेर आपत्तिजनक एउटा असभ्य भाषण गर्नुभएको हुनाले उहाँको कारबाहीको लागि चाहिँ उहाँको राजीनामा र उहाँलाई कारबाहीको लागि हामीले आज विरोध गरेका हौँ।
धार्मिक सहिष्णुता कायम गराउनु पर्ने सरकारका मन्त्रीकै बाणी अराजक भएपछि
क्रिस्चियनहरूलाई मानेन भने त्यो संविधानको बर्खिलाप हो र त्यसलाई सबैलाई हामी चाहिँ कारवाही गर्छौँ अथवा थुन्छौँ भन्ने जुन किसिमले एउटा हठात मनस्थिति र विदेशीहरूको चाहिँ एउटा चाहिँ दासता स्वीकार गरेर चाहिँ विदेशीहरूको चाहिँ यो अन्न खाएर चाहिँ बोलिराख्नु भएको छ, त्यो एकदम गम्भीर हो र हामी तमाम 81% हिन्दूहरूको लागि चाहिँ अत्यन्त यो चाहिँ निराशाको कुरा हो।
खतरा धार्मिक द्वन्द्वको, साम्प्रदायिक भड्कावको। फेरि मन्त्री किराँतीको स्पष्टीकरण, धर्मनिरपेक्ष राष्ट्रमा सबै फुल बराबर हुन्, अस्वीकार गर्ने देशद्रोही नै हुन्।
सांस्कृतिक धार्मिक सहिष्णुतालाई भड्काउने कोसिस कसैले पनि गर्नु हुँदैन। धर्मनिरपेक्षता राष्ट्रमा सबै फुलहरू, धर्म संस्कृतिहरू फुलबारीमा फुलेको फुल जस्तै हुन्। मैले भनेको यति नै हो। जसले यो फुल अस्वीकार गर्छ त्यो शब्दमै भन्दा यो देशद्रोही हो भनेको थियो।
पर्यटन मन्त्रीलाई तत्काल बर्खास्त गर्न माग गर्दै सडकमा ओर्लिएका हिन्दूवादीहरूको प्रदर्शन विशेष।
नमस्ते।
नमस्ते।
जस्तै यो आन्दोलन के को लागि आन्दोलन भइरहेछ?
यो खास गरी हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको म एउटा सदस्य हो। हिजो हामीले चाहिँ अस्तिको दिन नै चाहिँ यो मुलुकको अहिले चाहिँ जुन किसिमको व्यथिति विसङ्गति भइरहेको छ, यावत कुराहरू जुन किसिमको चाहिँ भ्रष्टाचार, महँगी, अब कुशासन र अब मुख्य कुरा हाम्रो हिन्दू राष्ट्रको स्थापना, राज संस्थाको स्थापना र यो सङ्घीयताको खारिजीको लागि आन्दोलन गर्ने भनेर हामीले चाहिँ एउटा शङ्खघोष गरिसकेका छौँ। यो अहिलेको परिस्थिति आज यो चाहिँ यो पशुपतिमा को यो प्राङ्गणमा भएको यो आन्दोलन चाहिँ अलिकति त्यसैको प्रस्तुति अथवा अलिकति छुट्टै भनौँ। सुदन किराँतीजीले जुन चाहिँ पर्यटन मन्त्री हुनुहुन्छ उहाँले चाहिँ अहिले समस्त हिन्दूहरूलाई एउटा आँच आउने, समस्त हिन्दू समुदायहरूमाथि एउटा चाहिँ एकदम वज्रपात हुने किसिमले चाहिँ यो चाहिँ क्रिस्चियनहरू नमान्ने लाई क्रिस्चियनहरूलाई मानेन भने त्यो संविधानको बर्खिलाप हो र त्यसलाई सबैलाई हामी चाहिँ कारवाही गर्छौँ अथवा थुन्छौँ भन्ने जुन किसिमले एउटा हठात मनस्थिति र विदेशीहरूको चाहिँ एउटा चाहिँ दासता स्वीकार गरेर चाहिँ विदेशीहरूको चाहिँ यो अन्न खाएर चाहिँ बोलिराख्नु भएको छ, त्यो एकदम गम्भीर हो र हामी तमाम 81% हिन्दूहरूको लागि चाहिँ अत्यन्त यो चाहिँ निराशाको कुरा हो। एउटा सरकारमा बस्ने मन्त्रीहरूले जुन धर्मको संरक्षण गर्नुपर्ने, संस्कृतिको गर्नुपर्ने, राष्ट्रियताको जगको संरक्षण गर्नुपर्ने विषयमा विदेशी धर्मलाई उक्साउने र यो राष्ट्रिय धर्म राष्ट्रिय चाहिँ चिजहरूलाई चाहिँ निरुत्साहित गर्ने चिज जुन बोलिराख्नु भएको छ त्यो अत्यन्त घातक छ, राष्ट्रविरोधी छ। त्यस्तो बोल्ने मन्त्रीको राजीनामाको माग र उहाँलाई हदैभन्दा बढी कारवाहीको लागि चाहिँ हामीले यो आन्दोलनको सङ्घोष गरेका छौँ।
जस्तै यो आन्दोलनको अब योजनाहरू के के छ हजुरहरूको? अब जस्तै कि यहाँ भर्खरै हेर्नुहुन्छ भने पुलिसहरू एकदमै धरपकड गरेको अवस्था छ होइन?
अब यो आन्दोलन सुरु भएको छ। यो आन्दोलन चाहिँ यो धार्मिक समुदाय र जनसमुदायको आन्दोलन हो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि समर्थन गरेको हो। म एउटा अहिले जनताको र हिन्दूवादीको नाताले मात्रै आएको हो र म राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताले भन्दा नि म एउटा हिन्दू हो, हिन्दू संस्कार छ ममा र हिन्दूप्रति जसले चाहिँ त्यसलाई चाहिँ उ गर्छन्, त्यसलाई चाहिँ नकारात्मक दृष्टि राख्छन्, त्यसप्रति खबरदारी गर्ने, औँला उठाउने र त्यस्तो प्रति कुतत्त्वहरूलाई चाहिँ सङ्घर्ष गरेर परास्त गर्ने हाम्रो हिन्दूहरूको काम हो। त्यसैले म आइरहेको छु।
81% हिन्दू भन्नुभयो, अब 81% हिन्दूलाई जगाउनलाई के के गर्नुपर्छ हजुरको विचारमा?
होइन, अहिले जुन किसिमले धर्म विरोधी, राष्ट्र विरोधी, यो चाहिँ किसिमको संस्कृति विरोधी काम भइरहेछ, जनताहरूलाई त्यो जगाउँदै जान्छौँ हामी। आजको एउटा सुरुवात हो, जगाउँदै जगाउँदै जान्छौँ र भोलि हिन्दू राष्ट्रको पक्षमा माहौल सिर्जना नगरेसम्म अन्तिम सास चाहिँ हामी काट्दैनौँ र अन्तिम लडाइँ चाहिँ हामी अब यसपालि चाहिँ हामी अन्तिम लडाइँ लड्छौँ। त्यो लडाइँ भनेको हिन्दू राष्ट्रको स्थापना र धर्मविरोधीहरूको चाहिँ यो चाहिँ पाखण्डहरूलाई चाहिँ अन्तिम चेतावनी र तिनीहरूलाई एउटा चाहिँ निश्चित पार्ने लडाइँ हामी राख्छौँ।
जस्तै अरू दलको नयाँ नयाँ दलहरूले 2084 को मिसन भन्छ, हजुरहरूको के छ?
हामी 84सम्म कुर्दैनौँ र अब अहिले मुलुक यही स्थितिमा रह्यो भने 84सम्म पुग्नै सक्दैन। मुलुक अत्यन्त विघटनको सङ्घारमा छ, धर्म संस्कृति लोप हुने सङ्घारमा छ। 84भन्दा अगाडि नै हामीले व्यवस्थापन गर्न सकेनौँ। धर्म संस्कृतिको रक्षा, हिन्दू राष्ट्रको स्थापना, सङ्घीयताको खारिजी, यो मुलुकमा राष्ट्र संस्थाको स्थापना लगायत समृद्ध मुलुकको निर्माण गर्न सकेनौँ भने 84 आउँदैन, 84को परिकल्पना गर्नु पर्दैन भन्छु म।
जस्तै यो कुराहरू भनिरहँदाखेरि, आन्दोलन गरिरहँदाखेरि विभिन्न खालका राजनीतिकहरू दलहरूको पनि राजतन्त्र, हिन्दू राष्ट्र, अनि यो माग चाहिँ साँच्चीकै पुरा होला?
होइन, यो माग अहिले हामीले मागेको मात्रै होइन, व्यापक जनदबाबको सिर्जना गर्छौँ। जनता जुन 94% चाहिँ ओमकार परिवार छ र हिन्दूवादी 81% परिवार छ, राष्ट्रवादी परिवार छ, ती सबै नेपालीहरू चाहिँ सडकमा आउँछन् र सडकमा आएर सडकबाटै चाहिँ हामी चाहिँ ती सबै हाम्रा मागहरू, हाम्रा मुद्दाहरू सम्बोधन गर्छौँ र सबै कुराहरू चाहिँ स्थापित गर्छौँ र त्यो नेपाली जनताले आफ्नो जनताको बलबाट, जनमतबाट चाहिँ त्यो कुरा स्थापित गर्छ।
जस्तै यो पशुपति क्षेत्र पर्यो होइन, यस्तो खालको आन्दोलनले बाहिर चाहिँ एउटा प्रवासमा के सन्देश जान्छ?
होइन, यो हेर्नुहोस्, यो वास्तवमा धर्म संस्कृति होइन त्यो कुरा होइन।
यो त शान्ति भएको ठाउँ हो नि त।
धर्म संस्कृतिको रक्षा गर्नको लागि वास्तवमा यो सरकारले पशुपति क्षेत्रमा हस्तक्षेप गरेको छ। अहिले सदस्य सचिव एउटा चाहिँ माओवादीको एउटा चाहिँ कार्यकर्ता ल्याएर भर्ती गरेको छ। यो माओवादी, काङ्ग्रेस, एमाले जो धर्म संस्कृति विरोधी छन्, राष्ट्रियता विरोधी छन्, धर्मनिरपेक्ष भन्छन्, यिनीहरूले यहाँ भर्ना गर्ने नै होइन। यो हिन्दू समुदायबाट आउनुपर्छ। हिन्दू समुदाय, हिन्दू राष्ट्र चाहने मान्छेहरू यहाँ चाहिँ यो यसको संरक्षक हुनुपर्छ, यो पशुपतिनाथ चलाउनुपर्छ। यिनीहरू जो बेधर्मीहरूले चलाएका छन् त्यसको पनि हामी विरोध गर्छौँ, तिनीहरूलाई पनि हामी पाखा लाउँछौँ, तिनीहरूलाई पनि निकाल्छौँ हामी।
जस्तै कोषमा भर्खरै नियुक्ति भएको छ नयाँ नयाँ, त्यसलाई कसरी लिनु भएको छ?
यी सबै धर्म संस्कृति विरोधी हुन् र पश्चिममा खास गरी क्रिस्चियनहरूको एजेन्ट हुन् र ती मिसनरीबाट सञ्चालित गर्ने हाम्रो धर्म संस्कृतिलाई कमजोर पार्नको लागि यिनीहरू एउटा चाहिँ कुनै एउटा चाहिँ दुलोबाट चाहिँ आएका हुन्। यिनीहरूलाई चाहिँ जबसम्म पाखा पाइँदैन, जबसम्म यिनीहरूलाई हटाइँदैन, तबसम्म यो आन्दोलन जारी रहन्छ। र यो आन्दोलन सुदन किराँती भनेको अहिले यो पशुपतिनाथ यो पर्यटन क्षेत्र त्यसको पनि मन्त्री हो नि त।
हजुर हजुर,
त्यसको जुन मुख्यमन्त्रीले नै मन्त्रीले नै त्यस्तो व्यवहार गरेको छ, त्यसले नियुक्ति गरेको ती मान्छेहरूको हामी भर पर्दैन, यी सबैलाई पाखा लगाउनुपर्छ भन्छु म।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्, के को लागि आउनुभयो यहाँ?
नमस्कार, म रोहित पौडेल। वास्तवमा यो हाम्रो धर्म संस्कृति सभ्यता परम्परामाथि नै हिजो जुन माननीय मन्त्रीजीले सुदन किराँतीजीले जुन धावा बोल्नुभयो अथवा
के धावा बोल्नुभयो उहाँले
हामीमाथि जुन एउटा क्रिस्चियनिटीको, यसलाई भन्ने बुझ्ने हो भने क्रिस्चियनिटीको एउटा चाहिँ प्रचारकको रूपमा हामी ओमकार परिवारमाथि जुन धावा बोल्नुभयो त्यसको विरुद्धमा आज हामी यहाँ आइरहेका छौँ।
त्यसको विरुद्धमा? अब यो तपाईँहरूको यो धरना जुलुस गरेर यो धार्मिक ठाउँमा यसको जिम्मा कसले लिने हो? यहाँ धरना जुलुस गरेर अन्तैसँग अर्कै सन्देश जान्छ यो धार्मिक ठाउँमा, यसलाई कसरी लिनु भएको छ हजुर?
यो त माननीय मन्त्रीजीले जान्ने कुरा हो नि। यो आज धरना जुलुस किन भयो? उहाँको कारणले गर्दा भयो। यसको रिजन कहाँ हो? ज्वरो आयो किन आयो? भुँडी दुखेर आयो कि लिभर कमजोरी भएर आयो कि के भयो? खोज्नु पऱ्यो नि त। यो आज के हुँदैछ? यो त सुरुवाती मात्रै हो नि।
उहाँले यदि तत्काल आफ्नो पदबाट राजीनामा दिनु भएन अथवा नेपाल सरकारले उहाँलाई बर्खास्ती गरेन भने यो आन्दोलन त भोलि देशव्यापी रूपमा जान सक्छ नि। यो त सुरुवाती एउटा झिल्को मात्र हो कि उहाँलाई सहज ढङ्गले यो सरकारले उहाँलाई बर्खास्ती गरोस् र यो जनताको भावनामाथि खेलबाड नगरोस् भन्ने यो एउटा के भन्ने
जस्तै उहाँले हिजो सुनेअनुसार, बुझेअनुसार, हेरेअनुसार उहाँले के भन्नुहोस्, संविधान बनिसकेको छ, यो नेपाल भनेको धर्मनिरपेक्ष राष्ट्र हो, यसलाई चाहिँ सबैले मान्नुपर्छ होइन, केही अतिवादीले धर्मको नाममा एउटा दुष्प्रचार मात्रै गरेको हो भनेर उहाँको भाषणमा आयो। तपाईँहरूले अर्कै सोच्नु भएको हो कि यसलाई कसरी लिनुभएको छ?
नै प्रश्न रूपमा उहीँ चाहिँ अहिले म खोलेर सुनाउँछु नि।
हजुर हजुर।
नेपालको संविधानबाट प्रदत्त अधिकार हो, क्रिस्चियन नमान्नेलाई जेल हाल्छु, हातकडी लाउनुपर्छ भने त उहाँले प्रष्ट रूपमा भिडियोमै बोल्नु भएको छ नि। त्यो हामीले कुनै बङ्ग्याउनु पर्ने, त्यसमा कुनै हामीले चाहिँ तपाईँको करेक्सन गर्नुपर्ने त्यो त केही पनि छैन। मर्निङ सोच the days भन्छ नि एउटा भाषा, यसले के देखाउँछ भने उहाँ पूर्ण रूपमा इसाईकरण अथवा इसाई मिसनरीको रूपमा चाहिँ काम गरिरहनु भएको छ।
जस्तै अहिले चाहिँ हजुरहरूको आन्दोलन हेर्दाखेरि उता जान दिएन, यसलाई कसरी लिनु भएको छ? पुलिस प्रशासनले उता जान दिएन।
यो त नाङ्गो दबाब हो नि। यहाँ भ्रष्टाचारीहरूलाई जेलबाट छोडिदिन्छ,
हजुर।
मुलुकको धर्म संस्कृतिहरू मास्नेहरू झन्डा हालेर बसेका छन्, अनि यो मुलुकको धर्म संस्कृति सभ्यता राष्ट्रियता परम्परा रक्षा गरौँ भन्नेहरूलाई जेल हाल्छ। यो त स्वाभाविक हो नि। यो त यिनीहरूको विगतदेखि देखिएको चरित्र यही हो नि। यसमा त कुनै अचम्म नौलो मान्नुपर्ने कुरै छ जस्तो मलाई लाग्छ।
जस्तै हजुरहरूको यो हिन्दू राष्ट्र राजतन्त्र होइन मुद्दा उठाइरहनु भएको छ हजुरहरूले, जस्तै राप्रपा नेपाल पनि उठाउनु भएको छ त पार्टीमा, अब तपाईँहरू राप्रपाबाट आउनु भएको छ, राप्रपा नेपाल जोडेर अर्कै पार्टी कमल थापाज्यूले खोल्नु भएको छ, ए यसलाई कसरी एकजुट हुनु सक्दैन? मुद्दा त एउटै होला।
एकजुट मुद्दा एउटै हो। अध्यक्ष कमल थापाज्यूले प्रष्ट रूपमा भन्नुभएको छ, सत्ता लिप्साभन्दा बाहिर आएर यो अवस्थाको परिवर्तन गर्न, अवस्था परिवर्तन भनेको व्यवस्था परिवर्तन नगरी अब अवस्था परिवर्तन हुन सक्दैन। किनभने माथिदेखि तलसम्म एउटै पाइपलाइनमा पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता सबै छिरिसक्यो। यसको निराकरण यति मात्र हो। अब यो अवस्था परिवर्तन गर्नको लागि व्यवस्थै परिवर्तन गर्नुपर्छ। त्यसो भएको कारणले सरकारको सत्ता मोहबाट बाहिर आएर सडक आन्दोलनमा आउनेलाई त उहाँले राष्ट्रिय रूपमै मोर्चाबन्दी गर्न सुरु गरिसक्नु भएको छ नि। उहाँले त प्रश्न भन्नु भएको छ नि।
तैपनि यो कुरा भनिरहँदा हजुरले राप्रपा नेपाल र राप्रपा एउटै नीतिले चल्या हो कि एउटै आधारले चल्या हो कि के भन्नुहुन्छ यो?
नीति सिद्धान्त एजेन्डा हामीसँग सबै समान छन्, तर मात्रै कुरा रह्यो सत्ता लिप्सामा रहेर अथवा यही संविधानमा टेकेर नै परिवर्तन गर्छु भन्ने दिवा सपना मात्रै हुन्छ, यो सम्भव छैन भन्ने बुझाइयो।
हजुर हजुर।
अब होइन, उहाँहरूको चाहिँ हिजो मात्र केन्द्रीय समितिको बैठकले सुनिरहेको थियौँ, आन्दोलन चर्किँदै गए बाहिर निस्कने, चर्केन भने के गर्ने होइन।
अब हजुर
उहाँहरूले त अहिलेसम्म अब यो यस्तो देखियो कि कुनै धार्मिक सङ्घ संस्था चाहे राष्ट्रिय शक्ति होस्, चाहे राप्रपा होस्, चाहे राप्रपा नेपाल होस्, एक्ला एक्लै लडेर सम्भव भएन यो अवस्था व्यवस्था परिवर्तन गर्नको निमित्त। यसको निमित्त हामीले मोर्चाबन्दी गरेर एउटा निश्चित आफ्नो न्यूनतम साझा सहमतिको एजेन्डा अथवा आफ्नो लक्ष्य प्राप्ति गरुन्जेल मोर्चाबन्दीमा जानुको विकल्प छैन। त्यसो भएको हुनाले मोर्चाबन्दी गरौँ है भनेर उहाँले त प्रष्ट रूपमा वार्ता कमिटी नै गठन गरिवरी धेरै ठाउँ वार्तै अगाडि बढाइसक्नु भएको छ नि।
जस्तै हजुरहरूको दाबी सुन्दाखेरि 84% नेपालमा हिन्दूहरू छन् है, उहाँहरूको हक अधिकारको लागि हजुरहरूले लड्नु भएको छ।
हिन्दूहरू छ
अब योजनाहरू के के छ?
नै, हामी देशव्यापी रूपमा फागुनबाट त यो त बिचमा उहाँले जुन हिजो गरेको अभिव्यक्तिको तत्कालै भनौँ न एउटा रियाक्ट सोच रहेको आज यो सुरुवाती आन्दोलन छ।
हजुर हजुर।
फागुनबाट त हामी देशव्यापी रूपमै एउटा सशक्त ज्वारभाटा लिएर अगाडि बढ्दैछौँ, जसले यो मुलुकका भ्रष्ट यी अधर्मीहरू, इसाई मिसनरीका यी तमाम मान्छेहरूलाई त हामी नेपाली जनताले बढार्दैछन्। त्यसको सुरुवाती अब तयारी हुँदैछ नि।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
समारोह क्रिसमस महोत्सवको। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको साम्प्रदायिक अभिव्यक्ति।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो।
संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
अनि प्रतिकारमा सडकमा पोखिएको हिन्दूवादीहरूको यो आक्रोश।
जसले क्रिस्चियन होइन भन्छ ऊ चाहिँ अब देशद्रोही हुने, संविधान विरोधी हुने, उसलाई जेलमा हाल्नुपर्छ भन्ने भनेर आपत्तिजनक एउटा असभ्य भाषण गर्नुभएको हुनाले उहाँको कारबाहीको लागि चाहिँ उहाँको राजीनामा र उहाँलाई कारबाहीको लागि हामीले आज विरोध गरेका हौँ।
धार्मिक सहिष्णुता कायम गराउनु पर्ने सरकारका मन्त्रीकै बाणी अराजक भएपछि
क्रिस्चियनहरूलाई मानेन भने त्यो संविधानको बर्खिलाप हो र त्यसलाई सबैलाई हामी चाहिँ कारवाही गर्छौँ अथवा थुन्छौँ भन्ने जुन किसिमले एउटा हठात मनस्थिति र विदेशीहरूको चाहिँ एउटा चाहिँ दासता स्वीकार गरेर चाहिँ विदेशीहरूको चाहिँ यो अन्न खाएर चाहिँ बोलिराख्नु भएको छ, त्यो एकदम गम्भीर हो र हामी तमाम 81% हिन्दूहरूको लागि चाहिँ अत्यन्त यो चाहिँ निराशाको कुरा हो।
खतरा धार्मिक द्वन्द्वको, साम्प्रदायिक भड्कावको। फेरि मन्त्री किराँतीको स्पष्टीकरण, धर्मनिरपेक्ष राष्ट्रमा सबै फुल बराबर हुन्, अस्वीकार गर्ने देशद्रोही नै हुन्।
सांस्कृतिक धार्मिक सहिष्णुतालाई भड्काउने कोसिस कसैले पनि गर्नु हुँदैन। धर्मनिरपेक्षता राष्ट्रमा सबै फुलहरू धर्म संस्कृतिहरू फुलबारीमा फुलेको फुल जस्तै हुन्। मैले भनेको यति नै हो। जसले यो फुल अस्वीकार गर्छ त्यो शब्दमै भन्दा यो देशद्रोही हो भनेको छु।
पर्यटन मन्त्रीलाई तत्काल बर्खास्त गर्न माग गर्दै सडकमा ओर्लिएका हिन्दूवादीहरूको प्रदर्शन विशेष।
सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नो तिरबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीतिरबाटै अभिवादन र नमस्कार गर्न चाहन्छु। आज हामी यहाँ सुदन किराँतीको विरोध गर्न उभिएको छौँ। सुदन किराँतीले अक्षम्य अपराध गरेको छ। 1 अरब 50 लाख हिन्दूहरूलाई ललकारेको छ। उहाँको चुनौती हामी सबै हिन्दूहरूले स्वीकार्न पर्छ। उहाँको चुनौती हामी सबै हिन्दूहरूले स्वीकार्नुपर्छ, किनकि उहाँले नेपालको हिन्दूहरू मात्रै होइन, विश्वका हिन्दूहरूलाई ललकारेको छन्। हामीले क्रिस्चियनको विरोध गरेको होइन, तर धर्मनिरपेक्ष राष्ट्र बनाएको र यहाँ धर्म परिवर्तन, लोभ लालच र प्रलोभनमा जुन नेपालीहरूलाई धर्म परिवर्तन गरिरहेको छ, त्यो विषयमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण नेपालीहरूको हिन्दूहरूको घोर आपत्ति छ। आज बिहान मात्रै एउटा समितिको बैठकमा किरण सुरातीलाई मैले भेटेँ र मैले प्रेसको अगाडि आज बिहान उहाँलाई के भनेको छु भने, तपाईँ मन्त्री जस्तो गरिमा पोस्टमा बसेर तपाईँले के बोल्नु भएको, तपाईँले सम्पूर्ण नेपाली जनताको माझमा गएर माफी माग्नुहोस् र राजीनामा दिनुहोस्। र समय नभएर म हिँड्न लाग्दाखेरि उहाँले के भन्नुभयो भने, सवाल गर्नुभयो, त्यसको जवाब पनि सुनेर जानुहोस् भन्नुभयो। अनि मैले के भने, मलाई तपाईँले जवाब नदिनुहोस्, धेरै दिनसम्म तपाईँले यो विषयमा जवाब दिएको त्यही हुनुहुन्छ मन्त्रीज्यू, तपाईँ चिन्ता नगर्नुहोस्, जवाबको बेला तपाईँलाई धेरैचोटि तपाईँले मौका पाउनुहुन्छ। मित्रहरू, अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिले बैठक गरेको छ र त्यो बैठकको निर्णय मध्ये एउटा निर्णय सम्पूर्ण राजावादी, हिन्दूवादी, राष्ट्रवादी, गणतन्त्र खारेजी गर्नेवादी, संघीयता खारेजी गर्ने चाहनेहरू सबैलाई ठुलो छाती गरेर राष्ट्र प्रजातन्त्र पार्टी लगायत सबैसित मिलेर यो राष्ट्रमा हिन्दू राष्ट्र राजा सहितको प्रजातन्त्र ल्याउने घोषणा हामीले गरेको छौँ। हामी तयारी गरेर सडकमा आउने भनेका थियौँ। यो सुदन किराँतीले आजै हामीलाई सडकमा उतारिदियो। तपाईँहरूले अब जबसम्म यो सुदन किराँतीको राजीनामा आउँदैन, यो आन्दोलन यहीँबाट सुरु भयो। प्रचण्डजीलाई मेरो यो सभाबाट अनुरोध छ, सुदन किराँतीलाई 48 घन्टाभित्र राजीनामा दिलाउनुहोस्, नत्र भने तपाईँ र तपाईँको सरकार पनि अब खतरामा छ। हिन्दूहरूलाई मेरो विनम्र अनुरोध छ, जाग्नुहोस्।
तपाईहरूलाई ललकार्दा, तपाईहरूलाई धुत्कार्दाखेरि पनि तपाईहरू उठ्न सक्नु भएन भने कहिले उठ्ने? यो देश यी लुटाराहरूले समाप्त पारिसके। अब पनि हामी नेपालीहरू उठ्दैनौँ भने कहिले उठ्ने? हाम्रा युवाहरू कहाँ छन्? हाम्रो व्यवसाय कहाँ छ? हामी कहाँ छौँ? अहिले पनि हामीले अब आन्दोलनमा गएर यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरूलाई डाँडा कटाएनौँ भने यो राष्ट्रको भविष्य छैन। अब।
दर्शकवृन्द, उहाँहरूको अभिव्यक्ति हेरिहाल्नुभयो। उहाँहरूले भनेअनुसार सुदन किराँतीले राजीनामा दिए मात्रै हाम्रो सबै कुरा ठिक हुन्छ भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भयो र कतिले हाम्रो हिन्दू धर्म मासिनु हुँदैन र क्रिस्चियनलाई बढावा दिनु हुँदैन भनेर उहाँहरूले आफ्नो प्रतिक्रिया दिनुभयो र अझै हिन्दू धर्ममा धावा बोल्नेहरू अझै सशक्त रूपमा अगाडि आएको उहाँहरूको गुनासो छ र दुई बीचको कुराहरू सरकारले मिलाओस्। यसैका साथसाथ कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। क्यामेरामा खेमराज पुरुषका साथ म शिवशङ्कर चौधरी, न्युज नेपाल टेलिभिजन, गौशाला।
समारोह क्रिसमस महोत्सवको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको साम्प्रदायिक अभिव्यक्ति
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
अनि प्रतिकारमा सडकमा पोखिएको हिन्दूवादीहरूको यो आक्रोश।
जसले क्रिस्चियन होइन भन्छ ऊ चाहिँ अब देशद्रोही हुने, संविधान विरोधी हुने, उसलाई जेलमा हाल्नुपर्छ भन्ने भनेर आपत्तिजनक एउटा असभ्य भाषण गर्नुभएको हुनाले उहाँको कारबाहीको लागि चाहिँ उहाँको राजीनामा र उहाँलाई कारबाहीको लागि हामीले आज विरोध गरेका हौँ।
धार्मिक सहिष्णुता कायम गराउनु पर्ने सरकारका मन्त्रीकै बाणी अराजक भएपछि
क्रिस्चियनहरूलाई मानेन भने त्यो संविधानको बर्खिलाप हो र त्यसलाई सबैलाई हामी चाहिँ कारवाही गर्छौँ अथवा थुन्छौँ भन्ने जुन किसिमले एउटा हठात मनस्थिति र विदेशीहरूको चाहिँ एउटा चाहिँ दासता स्वीकार गरेर चाहिँ विदेशीहरूको चाहिँ यो अन्न खाएर चाहिँ बोलिराख्नु भएको छ, त्यो एकदम गम्भीर हो र हामी तमाम 81% हिन्दूहरूको लागि चाहिँ अत्यन्त यो चाहिँ निराशाको कुरा हो।
खतरा धार्मिक द्वन्द्वको, साम्प्रदायिक भड्कापको। फेरि मन्त्री किराँतीको स्पष्टीकरण, धर्मनिरपेक्ष राष्ट्रमा सबै फुल बराबर हुन्, अस्वीकार गर्ने देशद्रोही नै हुन्।
सांस्कृतिक धार्मिक सहिष्णुतालाई भड्काउने कोसिस कसैले पनि गर्नु हुँदैन। धर्मनिरपेक्षता राष्ट्रमा सबै फुलहरू, धर्म संस्कृतिहरू फुलबारीमा फुलेको फुल जस्तै हुन्। मैले भनेको यति नै हो। जसले यो फुल अस्वीकार गर्छ त्यो शब्दमै भन्दा यो देशद्रोही हो भनेको छु।
पर्यटन मन्त्रीलाई तत्काल बर्खास्त गर्न माग गर्दै सडकमा ओर्लिएका हिन्दूवादीहरूको प्रदर्शन विशेष।